हाम्रो बीचमा एकीकृत माओवादी पार्टीका शीर्ष नेता सचिव वर्षमान पुन हुनुहुन्छ। वर्षमान पुनजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले विमति राख्नुभयो नि, किन राख्नुभयो?
मैले विमति राखेको छु। अध्यक्ष लगायतका शीर्ष नेतृत्व जो वार्तामा थियो उहाँले पार्टीको लाइन, पार्टीको नीति उल्लङ्घन गर्नुभयो।
कसैले उल्लङ्घन गर्नुभयो? यसको जस्टिफाई गर्नुहोस् तपाईँ, तर्कसँग कुरा राख्नुहोस् आज।
हामीले एकदम तर्कसँग ढङ्गले भन्दा जनयुद्ध गरेको, जनआन्दोलन गर्दा शान्ति वार्तामा र पहिलो संविधान सभामा हामीले 1% भन्दा माथिको जनसङ्ख्या भएको समुदाय या क्षेत्रको आधारमा प्रदेशको सीमाङ्कन गर्नुपर्छ। त्यसो गर्दा 10 देखि 11 प्रदेश हुन्छ र बाँकी अल्पसङ्ख्यकहरूको लागि विशेष क्षेत्रहरूको व्यवस्था, स्वायत्त क्षेत्र होला, संरक्षित क्षेत्र होला, त्यो खालको थियो।
त्यो तपाईँहरूको पार्टीको बटम लाइन हो नि, तर जनताले यसपटक सुझाव दिँदाखेरि, राय दिँदाखेरि, क्रिया दिँदाखेरि, प्रतिक्रिया आउँदाखेरि के भने भन्दाखेरि थोरै प्रदेश बनाउने, सीमाङ्कन सहितको संविधान जारी गर्ने भनेर जनताले भनेका होइन।
त्यसपछि हो त्यसलाई आधार बनाउँदै पहिलो मसौदामा 8 प्रदेशमा सहमति भयो, त्यसलाई पनि छोडिदिनु भयो र 6 प्रदेश संयुक्त पहिचान या बहुपहिचानमा आधारित 6वटा प्रदेश भन्ने थियो। अब 6वटा प्रदेशमा जाँदा पनि हाम्रो पार्टीले के भनेको थियो भने विगतमा 10-11वटा भनिएकाहरूलाई संयुक्त रूपले मिलाएर त्यहाँका जनताले चाहँदा आफ्नो निर्णय गर्न सक्ने गरी, तर अहिले संयुक्त पहिचानको आधारमा प्रदेश निर्माण गर्ने भनियो। त्यो सिद्धान्त उहाँहरूले छोड्नुभयो।
जनताको मतलाई पनि त सम्मान गर्नु पर्ला नि वर्षमान पुनजी।
जनताको मत भने ल कम भन्ने थियो, सामर्थ्य भन्ने थियो। हिजो 14 देखि 6 त आइसक्यो थियो नि, जनताको मत यही होइन।
अनि 6 प्रदेशमा तपाईँहरू सहमतिमा जान सक्नुहुन्न आजको दिनमा?
6 प्रदेश ठिक छ, 6 प्रदेश होस्, संयुक्त प्रदेश होस् भनेको थियौँ हामी। संयुक्त प्रदेशको सिद्धान्तमै गएन। जस्तै के हो भने लिम्बुवान, हामी किराँत, कोचिला भन्थ्यो, त्यो एक ठाउँमा बस्यो, मोटामोटी ठिकै छ। त्यसका केही भूगोल मोरङ सुनसरीका जनताहरूको भावना छ, त्यसलाई कसरी सम्बोधन गर्ने, त्यसलाई सम्बोधन गरिनुपर्छ। त्यसपछि मधेसको कुरो थियो, एक ठाउँमा बस्यो, मोटामोटी ठिकै छ, छैन।
त्यसमा तपाईँको सहमति छ।
त्यसै पश्चिम तराईमा चाहिँ थारू र अवधि समुदायको जो छ त्यो समुदाय एक ठाउँमा बस्ने विगत संविधान सभाले तय गरिसके, सर्वसम्मत रूपले तय गरिसकेलाई यसपटक चाहिँ कोहीलाई सेती महाकालीको पहाडमा, कोहीलाई राप्तीको पहाडमा, कोहीलाई लुम्बिनीको पहाडमा राखियो। त्यसै गरी हिजो
तर प्रदेश 2 को कुरा गरौँ न होइन, अहिलेको अवस्थामा
तामसालिङ र नेवा मोटामोटी ठिकै छ अहिले, तर चाहिँ तमुवान र चाहिँ मगरात मोटामोटी एकै ठाउँ बस्छ भन्ने थियो, त्यो पनि उल्लङ्घन गरेर मगरात बाहुल क्षेत्र, मगर बाहुल क्षेत्र विभिन्न ठाउँमा हालियो। यो सिद्धान्तविहीन कुरो भयो, नेताले चाहे अनुसार भयो। म के कुरो राख्छु
जनताले चाहे अनुसारको काम गर्ने हो नि त, नेताले चाहे अनुसारको होइन नि त।
होइन, यो जनताले चाहे अनुसार भएन, नेताले चाहेको अनुसार भयो।
किन भएन? जनताले स्वागत गरेका छन् 6 प्रदेशको,
हो, त्यही लाजमर्दो कुरो छ छैन। आज चाहिँ उहाँ बागलुङ बन्द छ, आज सुर्खेत बन्द छ, आज मधेसमा विरोध छ, किन स्वागत खैतैन कहाँ
जनताहरूले जुलुस पनि निकालेका छन्, धेरै ठाउँमा निकालेका छन्, खुसी मनाएका छन्।
खैतैन कहाँ छैन, जुन छैन, खुसियाली मनाउँदैन, छैन छैन।
वर्षमान पुनजी, हाम्रो देशमा 6 प्रदेश हुने हो भनेर।
आज प्रदेश, आज चाहिँ तपाईँले हेर्नु होला अनलाइनहरूमा एकजना साथीले विज्ञले भन्नुभएको छ, खसी काटेपछि त्यसलाई बाँड्नको लागि सिद्धान्त चाहिन्छ, मासु नै मासु, हड्डी नै हड्डी गरिँदैन। यो त राज्य पुनर्संरचना हो। भाषा, संस्कृति, समुदाय, उत्पीडन, इतिहास, विभिन्न चिज, सामर्थ्य एउटा सिद्धान्तमा बस्नुपर्नेमा शीर्ष नेतृत्व, मध्यम नेतृत्व जो जो वार्तामा बस्यो उसले आफ्नो घर छेउछेउबाट राजधानी कहाँ बनाउने, आफ्नो इलाकातिरबाट गरे।
डाक्टर बाबुराम भट्टराई संयोजक हो नि त यो शीर्ष नेताहरूको समितिको।
उहाँ पनि हुनुहुन्थ्यो, हो, बाबुरामजी हुनुहुन्थ्यो, अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो, केपी ओली हुनुहुन्थ्यो, विजय गच्छेदार, शीर्ष नेताहरू नै हुनुहुन्थ्यो।
अनि
तर जाँदा के भने कि नेताहरूले आफ्नै हेर्ने, कि आफ्नो समकक्षी शीर्ष नेताको हेर्ने, कि त्यो दबाब ठेक्न नसकेर बिना सिद्धान्तमै
तर प्रचण्डजीले जसरी हस्ताक्षर गर्नुभएको छ, सही त गरिसक्नुभयो वर्षमान पुनजी, अब तपाईँले विरोध गरेर के हुन्छ?
फरक मत छ त्यसमा पनि। झापा मोरङ सुनसरीको केही न केही क्लस्टर मिलाउनु पर्छ भन्ने, कैलाली कञ्चनको केही मिलाउनु पर्छ भन्ने, त्यसका अतिरिक्त मैले पार्टीमा नेताहरूलाई भनेको छु फरक मतको रूपमा कि राप्ती र लुम्बिनीको पहाड चाहिँ मगर बाहुल क्षेत्र, मगरात र तमुवान एक ठाउँ रहन्छ।
त्यसमा अरूले पनि त मान्न पर्यो नि त, तपाईँले भनेर मात्रै होइन, काङ्ग्रेसले मान्नु पर्यो, एमाले मान्नु पर्यो।
होइन, कुनै बेला मानिराखेको कुरो थियो, कोही विवाद थिएन हिजोको संविधान सभामा, पछि पनि थिएन, जनमत सङ्कलनसम्म पनि विवाद नभएको कुरो कसै एकछिन हेर्नु न, पहिलो मसौदामा विवाद थियो, त्यसमा छैन। लुम्बिनी पहाड र मगर के अरे राप्ती पहाडमा पहिलो मसौदामा खै त विवाद, जनमत सङ्कलनमा पनि विवाद छैन। तर रातारात दुई दिनमा एकाएक केही नेताहरूको इन्ट्रेस्टमा उल्टाइयो भन्दा यस्ता कुरोहरू सिद्धान्तविहीन छन्। अब मैले यसको मिलाइएको छैन, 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 यो सबै कुरोले छैन, यो सबै कुरोले के बताउँछ भने कर्णालीका जनताले खै त हाम्रो सहायता, हाम्रो पैसा, हामी कर्णाली उहाँ चाहिँ दार्चुला जाने भयो भने त अनि दार्चुला र कर्णाली कसरी एकै ठाउँ हुन सक्छ त नि?
तर सबै कुरा मिलाइएको छ नि, तपाईँलाई थाहा छ नि, राप्तीको कुरा गर्दाखेरि पनि, भेरीको कुरा गर्दाखेरि पनि, लुम्बिनीको कुरा गर्दा पनि सुदूरपश्चिमसँग जोडियो नि त।
कसरी एकै ठाउँ भयो होला भन्नु त
सुर्खेत पनि त हुन सक्छ नि त राजधानी।
राजधानीको कुरै होइन। दार्चुला र डोल्पालाई कसरी जोड्नुहुन्छ?
किनभने विकासको कुरा गर्दाखेरि त अहिलेको अवस्थामा तपाईँलाई थाहा छ प्रदेशको जसरी बाँडफाँड भएको छ नि,
दार्चुला र डोल्पालाई कसरी जोड्नुहुन्छ? जसले सुगमताको कुरो गर्ने, प्रशासनिक सुगमताको कुरो गर्ने नेताहरूले नै दार्चुला र डोल्पा त एक ठाउँ हालिदिनु भन्नाले यो खालको, त्यसैले यो सिद्धान्तविहीन बाँडफाँड भयो, बिना आधारमा भयो।
कसरी सिद्धान्तविहीन भयो?
यसलाई उहाँहरूले नेताहरूले सच्याउनु
नेताहरूले चाहेपछि जे पनि हुँदो रहेछ नि त हाम्रो देशमा। तपाईँले कराएर मात्रै पनि केही नहुने भयो।
हो, नेताहरूले चाहेर हुन्छ भन्ने कुरो हिजो असफल भयो।
तपाईँको कुरा
पहिलो अन्तरिम संविधानमा सङ्घीयताको कुरो गरियो, तर नमानेपछि पछि मधेसमा आगो बलेर दुनियाँ राष्ट्रले क्षति भएर सामाजिक सद्भाव बिग्रेर सङ्घीयतामा जान बाध्य भयो। अब अस्ति नेताहरू 16 बुँदे गरेर चाहिँ 8 प्रदेशमा जानुभयो। अहिले कुनै हालत हुन्न भनेपछि त जताकतै आन्दोलन देखेपछि हतार हतार सीमाङ्कन गर्नुभयो। सीमाङ्कन त गर्नुभयो, बिना सिद्धान्त गरेपछि नेताहरूको स्वार्थभन्दा माथि नउठे फेरि ठाउँ ठाउँ बन्द र चाहिँ आन्दोलन सुरु भएको छ।
अनि तपाईँको पार्टीको अध्यक्षले जसो द्वन्द्व गरेर आएको नेता हो नि प्रचण्ड, उहाँले यो कुरा बुझ्नु भएको छैन होला?
निश्चित एकदम एकदम उहाँले बुझ्नु भएको छ, तर चाहिँ अडानमा टिक्नु भएन। उहाँ बुझ्नु भएको छ, दबाबमा बग्नु भएको छ। उहाँ हिजो पहिले पनि
कुन कुन अडानमा प्रचण्ड छ नि अहिलेको अवस्थामा टिक्नु भएन, कसरी एकदम स्पष्ट रूपमा बताइदिनुहोस् अहिले।
11 पहिलो संविधान सभा पनि 11 प्रदेश उहाँलाई मनै परेको थियो, नाम प्रदेश सभालाई दिने एकदम सहमत हुन्थ्यो, तर उहाँ टिक्न सक्नु भएन। त्यतिखेरका हाम्रा नेताहरू वैद्यजीदेखि गुरुङजीसम्मको दबाबमा र अरूको दबाबमा टिक्न नसकेर छोडिदिनु भयो। अहिले पनि 8 प्रदेश मोटामोटी ठिकै थियो, 8 प्रदेशमा टिक्न सक्नु 6मा जाँदा पनि संयुक्त पहिचान हुने संयुक्त पहिचानको सिद्धान्तमा ठाउँ ठाउँमा विचलित हुनुभएको छ। मधेसमा, थारुवानमा, मगरात र तमुवानमा विचलित हुनुभएको छ। यसलाई उहाँहरूले सच्याउनु पर्छ।
त्यसो भए प्रचण्ड आफ्नो अडानमा रहन सक्नु भएन यसपटक, उहाँ चुक्नुभयो।
सक्नु भएन, चुक्नुभयो।
कसको दबावमा पर्नुभयो प्रचण्ड?
त्यो त उहाँले बताउनु पर्छ।
तपाईँ भन्नुहोस् न आज।
हामीले सोधिरहेका छौँ, पार्टीको पुरैको पुरै हामी स्थायी कमिटी बसेका थियौँ, 20-25 जना साथीहरू बसेर उहाँ बाबुरामजी टोपाजी बाहेक सबैले पार्टीले संयुक्त पहिचान भनेको मगरात तमुवान हो, थारुवान र चाहिँ अबट हो। त्यो विगतमा पनि काङ्ग्रेस एमाले सहित पनि एकै ठाउँ राखिएको छ, विवाद छैन। काङ्ग्रेसको 7 प्रदेश एमालेको 7 प्रदेशमा त्यही छ। अहिले तपाईँ काङ्ग्रेस र उसको 7 प्रदेश त्यो पनि त्यही छ।
मलाई थाहा छ त्यो नक्सा मैले राम्रोसँग अध्ययन गरेको छु।
हो, त्यसमा अड्डिनुहोस् है भनेको 2 दिन 2 रातमा त खटाखुटुक झर्नुभयो भन्दा आश्चर्य। हामीले पनि सोधेको, मैले व्यक्तिगत रूपले सोधेको छु, के भएको भने चाहिँ हामी जहिले पनि सुझाव दिन्थ्यौँ, पार्टी नेता साथीले मान्नुहुन्थ्यो।
उहाँले के भन्नुभयो प्रचण्डले?
यसपटक त त्यत्रो सबको सब नेताले भन्दा दबाबै दिना यो गल्ती गर्दै हुनुहुन्छ भन्दा पनि मान्नु भएन भन्दा अचम्मै के भयो, के आइलायो उहाँलाई।
सत्ताको लेनदेन भयो होला नि त, तपाईँको पार्टीको अध्यक्षलाई पनि प्रधानमन्त्री बनाइदिने सहमति भयो होला नि त, केपी ओलीले गर्नुभयो होला नि त।
सत्ता कसै न कसैले ब्ल्याकमेलिङ गरे कि, कसै न कसैले अनावश्यक दबाब दियो कि,
उसो भए तपाईँको पार्टीको अध्यक्ष प्रचण्डलाई कसैले कहीँबाट ब्ल्याकमेलिङ गरे तपाईँको भनाइअनुसार एकदम?
कसैको हो भनेको छ हामी कसले दबाब दियो, किन दबाबमा पर्नु भनिरहेको छ। किनभने काङ्ग्रेस एमाले पनि राप्ती र लुम्बिनीको के अरे चाहिँ पहाडमै राखेर सीमाङ्कन गर्नुभएको छ अहिलेको मितिसम्म 7 प्रदेशमा, अनि 6मा आउँदा पनि, अनि यता चाहिँ नवलपरासीदेखि बर्दियासम्म उहाँहरूले पनि त्यहीँ राख्नु भएको छ। कसको दबाबमा चाहिँ राप्ती पहाड मिसाउने, कसको दबाबमा चाहिँ लुम्बिनीको पहाड मिसाउने, यसको पछाडि के छ?
उसमा तपाईँको विमति भनेको राप्तीको पहाड र लुम्बिनीको पहाडसँग मात्रै हो, अरूसँग होइन।
जनतालाई एउटा त्यो, अर्को कैलाली कञ्चनपुर होइन, छैन छैन, कैलाली
त्यसमा पनि तपाईँको पनि पोलिटिकल इन्ट्रेस्ट रहेछ नि त, तपाईँको व्यक्तिगत स्वार्थ गाँसिएको रहेछ नि। राप्ती र लुम्बिनीको कुरा गर्दाखेरि तपाईँको
छैन, कैलाली र कञ्चनपुरको थारूबाल 4.5 लाख थारूको बारेमा त थारू साथीहरूले लचकता देखाउनु भयो।
थारू साथीहरूले लचकता देखाउनु भयो, तर थारू साथीहरूलाई मैले पनि चिनेको छु, त्यहाँ राणाहरू पनि छन्, तपाईँलाई थाहा छ, काङ्ग्रेस एमालेको उनीहरूले छ नि काङ्ग्रेस एमाले समर्थन गरेका छन्, अखण्ड सुदूरपश्चिमको पक्षमा छन् राणाहरू।
कहाँसम्म भने खुटियासम्म, खुटिया खोलासम्म हो। त्यही भएर के भन्नु उहाँहरूले हो, ल त्यही भएर राणा थारू बाहुल्य चाहिँ कञ्चनपुर पहाडमै रहोस्। इभन त्यति मात्रै होइन कि जस्तै कैलाली पनि खुटिया नदीसम्म त जहाँ थारू बाहुल छ त्यहाँसम्म त मिलाउनुहोस् भन्दा पनि टसको मस छैन। के अचम्म भयो, जो प्रधानमन्त्री भइसकेका उच्च तहमा भइसकेका साथीहरू सामान्य थारू जनतालाई पुरा औँला ठहराएर चुनौतीको भाषा बोलिराख्नु भएको छ। के भयो यो? यो त हिजो राजा महाराजाले बोल्थे।
त्यसो भए अहिलेको अवस्थामा वर्षमान पुन्जी,
त्यस्तै गरी अर्को सुन्नुहोस्, पाउनुहोस्, अर्को गर्नु, झापा मोरङ सुनसरी, ल झापा पहाडमै रहोस्, मोरङ सुनसरीको पनि के पहाड रहोस्, केही न केही चाहिँ मधेस र थारू बाहुल क्षेत्रको वारिपारी कोशी वारिपारी होस् या सप्तरी सहित चाहिँ एउटा प्रदेश होस् भन्दा पनि सुन्न पनि नचाहने के भयो यो नेताहरूलाई? अचम्मै अचम्म। त्यहाँ हो नि त कुरो हामीले उठाइरहेको, व्यक्तिगत स्वार्थ कुरै होइन, एउटा सिद्धान्तमा बसौँ। सिद्धान्तमा नबस्ने बित्तिकै तपाईँ सबैको जवाफ दिई साध्यै छैन।
विगतमा तपाईँले प्रचण्डलाई आफ्नो प्रभावमा पार्नुहुन्थ्यो, यसपटक तपाईँको प्रभावमा प्रचण्ड पर्नु भएन।
होइन, त्यसो विगतमा प्रभावमा भन्दा हामी पार्टीले निर्णय गर्थ्यौँ, त्यो वरिपरि अध्यक्ष हुनुहुन्थ्यो। यसपटक पार्टीको निर्णय अडानभन्दा बाहिर जानुभयो, त्यो चाहिँ आश्चर्य लागेको छ।
त्यसमा सत्ताको लेनदेन होला नि त काहीँ न काहीँ, एकदम क्लियर कट बताइदिनुहोस्।
होइन, सत्ताको लेनदेनभन्दा म राष्ट्रपति हुन्न भनिसक्नु भएको छ।
प्रधानमन्त्री हुने सम्भावना पनि त छ नि राजनीतिमा।
प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको रूपमा पनि प्रतिस्पर्धामा छैन भन्नुभएको छ। अनि
केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री हुने आलो पालो सहमति भएको छ कि?
नेपालमा त्यस्तो कुरोमा म विश्वास गर्दैन, मलाई छैन।
किन विश्वास नगर्ने वर्षमान पुनजी?
कुनै बेला
तपाईँलाई थाहा छ विगतमा यस्तो सम्झौता कति भएको छ, कति भएको छ।
होइन, कुनै मलाई विश्वास छैन, किनभने नेपालको राजनीतिक नेताहरूको त्यो संस्कार नेपाल संस्कारै छैन। माधवजी पछि काङ्ग्रेस आउने भने कहिले काङ्ग्रेस आएन, सुशीलजी पछि एमाले आउने, एमाले अस्ति माघ 8 पछि आउने कुरो छाँटकातै छैन। त्यसै गरी कुनै बेला झलनाथजीलाई बनाउँदा त्यसै माओवादीको पनि भन्ने सामान्य जेन्टलम्यान एग्रिमेन्ट हुन्थ्यो, कहीँ छाँटकातै छैन। नेपालको राजनीतिमा पालो भन्ने हुँदैन, अब एकलाई लिने कुरो हुन्थ्यो।
उस भए
त्यसैले यदि
होइन, प्रचण्डले प्रधानमन्त्री बन्नको लागि आफ्नो राजनीतिक
केपीजी हुने र हामीले समर्थन गर्ने भने पनि त्यसपछि छैन, अहिले नै छैन।
जुन छ नि भविष्य सुनिश्चित गर्नको लागि यसपटक ओलीसँग सम्झौता गर्नुभयो होइन प्रचण्डले, एकदम क्लियर कट।
केपी ओलीजी प्रधानमन्त्री हुने सम्भावना मैले देखाएको छैन।
कसरी भन्नुहोस् त, ल जस्टिफाई गर्नुहोस् त आज। किन केपी ओली यो देशको प्रधानमन्त्री नहुने?
के हुन्छ त नि, किन हुने त नि?
एमाले दोस्रो पार्टी हो,
राष्ट्रिय सरकारमा जसले बहुमत जुटाउँछ, जसले के अरे सबैले सहमत जुटाउँछ, त्यही हुन्छ प्रधानमन्त्री।
केपी ओलीले सहमति जुटाउन सक्नुहुन्न?
बहुमतमा सरकार जुटाउनु भयो भने त्यतिखेर हेरौँला।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व केपी ओलीले गर्न सक्नुहुन्न तपाईँको भनाइअनुसार?
मैले देखिरहेको छैन।
त्यो सम्भावना छैन।
कङ्ग्रेस र एमाले एक ठाउँ बस्ने सम्भावना देखाएको छैन संविधान बनिसकेपछि। पहिलो र दोस्रो पार्टी लोकतान्त्रिक मूल्य मान्यता भने एक ठाउँ बस्दैन। उहाँहरूको अहिलेको आन्तरिक शक्ति सङ्घर्ष पहिलो र दोस्रो, दोस्रो पहिलो हुने, पहिलो झन् आफूलाई सुदृढ गर्ने सङ्घर्षले एकै ठाउँ बस्ने सम्भावना बाहिर नाङ्गो आँखाले हेर्दा पनि देखाएको छैन। हामी चाहन्छौँ राष्ट्रिय सरकार बनोस्, संविधान कार्यान्वयन होस्।
तपाईँ भित्री रूपमा राष्ट्रिय सहमतिको सरकारको पक्षमा हुनुहुन्न
म हुनुहुन्छ, म छु, मैले त्यही
छ भनेर कसैले विश्वासै गर्दा वर्षमान पुन राष्ट्रिय सहमतिको सरकारको पक्षमा हुनुहुन्न, मलाई पनि थाहा छ।
किन
तपाईँ सुशील कोइराला प्रधानमन्त्रीबाट हटिसकेपछि शेरबहादुर देउबाको नेतृत्वमा सरकारमा जाने तयारी गर्दै हुनुहुन्छ। वर्षमान पुनजी पार्टीको तर्फबाट तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ
म शेरबहादुरजीसँग मेरो कुरो पनि छैन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने मलाई थाहा पनि छैन। त्यसै यो सोह्रै आरोप र सोह्रै कल्पना, एकदम अनुमान होइन, एकदम अनुमान मात्रै, एकदम अनुमान
होइन, तपाईँको पार्टीले भित्रभित्र कुरा गरिरहेको छ। अहिलेको नेतृत्व छ नि चुप लागेर बसेको छैन वर्षमान पुनजी, काहीँ न काहीँ छ नि यसको।
चुप्ला, एकदम संविधान हाम्रो प्राथमिकता, संविधान एकदम हाम्रो प्राथमिकता। यो संविधानमा बरु यसो हो, केपीजीले जुन प्रकारको चाहिँ पहाडी अहङ्कार देखाउनु भयो, सामन्ती अहङ्कार, एकाधिकार देखाउनु भयो, हरेक ठाउँ पहाड जोड्ने, हरेक ठाउँ जनजातिको अधिकार काट्ने, हरेक ठाउँ मधेसीको, हरेक ठाउँ थारूको अधिकार काट्ने, महिला र दलितको अधिकार काट्ने र हिजोको सामन्ती राज्यको मै हुँ चाहिँ उत्तराधिकार जस्तो जो ठान्नुभयो,
त्यसो भए केपी शर्मा ओलीलाई तपाईँहरू प्रधानमन्त्री बन्न नदिने रणनीतिमा लाग्नु भएको छ।
त्यसले कहीँ न कहीँ उहाँलाई चाहिँ प्रधानमन्त्री हुनमा अवरोध गर्ने, बाधा गर्ने म देख्छु। सफा कुरो
त्यसो भए तपाईँहरू नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने पक्षमा हुनुहुन्न। यो माओवादीको कुरा गरेँ मैले, तपाईँ पार्टीको सचिव हो। आज
पार्टीले निर्णय गर्छ, अहिलेसम्म छलफल भएको छैन। तर अहिलेको जति क्रियाकलाप छ कङ्ग्रेस भन्दा पनि जति छ चाहिँ एकदम चाहिँ अधिकार, उत्पीडितहरूको अधिकारको विरुद्ध, सामन्ती र एकात्मक राज्यको एकदम मसिया ठान्ने जो प्रवृत्ति उहाँको देखियो, त्यसले चाहिँ म धेरै कम सम्मान देखेको छु।
सम्भावना के छ भन्नुहोस् न? तपाईँको पार्टी अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्न चाह्यो भने?
त्यो पार्टीले छलफल गर्छ,
चाह्यो भने वर्षमान पुनजी
अध्यक्षले मात्रै चाहेर हुँदैन,
अध्यक्षले मात्रै चाहेर हुँदैन।
पार्टीले चाहनु पर्छ,
केपी शर्मा ओली अध्यक्षले चाहेर प्रधानमन्त्री बन्न सक्नुहुन्न आजको दिनमा।
अध्यक्षले मात्रै चाहेर हुँदैन, पार्टीले निर्णय गर्नुपर्छ।
पार्टीले अहिलेसम्म चाहेको छैन।
अहिलेसम्म निर्णय गरेका छैनौँ, चाहने नचाहने
सम्भावना के छ भन्नुहोस् न? निर्णय गर्न सक्छ सक्दैन केपी शर्मा ओलीको पक्षमा?
संविधान टुङ्गिसकेपछि हामी निर्णय गर्छौँ।
कहिलेसम्म टुङ्गेर संविधान?
पहिले हामी उधारोमा कसैलाई दिन चाहन्नौँ। उधारोमा हामी धेरै पटक कहिले चाहिँ प्रदेशको दियौँ,
उसो उधारो सम्झौता तपाईँहरू यसपटक गर्नेवाला हुनुहुन्न।
गर्दैन। संविधानसँग धोका पायौँ, अहिले यो चाहिँ 6 प्रदेश बनाउँदा पनि धोका पाइरहेका छौँ। त्यसै गरी विगतमा सहमति धेरै कुरोहरूमा उहाँहरू चाहिँ पछि हटिदिने दुनियाँ भएको छ। त्यसैले हामी संविधान जारीपछि मात्रै छलफल गर्छौँ।
तपाईँको पार्टी अध्यक्षले केपी शर्मा ओलीसँग उधारो सहमति गर्नुभयो कि?
मलाई लाग्छ गर्नु भएको छैन, गर्नुभयो भने गर्नुभएको रहेछ भने पार्टीमा छलफल हुन्छ।
गर्नुभएको रहेछ भने
त्यो चाहिँ जस्तै यदि रिजनेबल देख्यो, पार्टी हित देख्यो, हाम्रो आन्दोलनको हित देख्यो, सम्मानजनक पार्टीलाई भयो भने त्यतिखेर स्वीकारौँ, नत्र चाहिँ अहिलेसम्म छलफल भएको छैन।
अहिलेसम्म छलफल भएको छैन, पार्टी अध्यक्षले कुनै प्रस्ताव राख्नु भएको छैन।
छैन, छैन।
नेपालको राजनीतिमा त भित्रभित्रै सहमति हुन्छ वर्षमान पुन्जी।
पछाडिबाट चल्छ। हो, नेपालको राजनीति लोकतान्त्रिक भनिन्छ, तर चाहिँ पर्दा पछाडिबाट अपवित्र ढङ्गको चलखेल हुन्छ। त्यो अझै पनि हुने गर्छ। त्यो नहोस्, त्यो बेठिक कुरो हो।
यसपटक पर्दा पछाडि खेल भएको छैन।
पर्दा पछाडि खेल हुनुहुन्न, भयो भने त्यो बेठिक हुन्छ, भयो भने बेठिक हुन्छ।
भएको रहेछ भने के गर्ने? शीर्ष नेताहरू मिलेर गरेका रहेछन् भने सत्ताको बाँडफाँड
शीर्ष नेताहरू एक्लैले मिलेर मात्रै हुँदैन,
भइरहेछ अहिलेसम्म।
भइरहेको छैन। स्वर बुँदे गर्नुभयो, अहिले उल्टेर चाहिँ आखिर चाहिँ 8 प्रदेश र 6 प्रदेश आफै झरिराख्नु भएको छ, कैयौँ मुद्दामा उहाँहरू हल्लिराख्नु भएको छ, धेरै कुरोहरूमा।
हाम्रो देशमा नेताले चाह्यो भने सबै कुरा हुन्छ, तपाईँहरू त कराउने मात्रै, विरोध गर्ने मात्रै हो, तपाईँहरूको औचित्य छैन।
औचित्य नभए हामी किन कराउँथ्यौँ होला? औचित्य भएरै कराइरहेको छ।
तपाईँ यो कुरा पार्टीमा प्रमाणित गर्न सक्नुहुन्छ? यसपटक तपाईँको विमतिको प्रस्ताव दर्ता गराउन सक्नुहुन्छ, दर्ज गर्न सक्नुहुन्छ?
मैले दर्जै गरिसकेँ, यो कुरोमा फरक छ, पार्टीको लाइन विपरीत पार्टी गएको छ, सहमतिहरू बेठिक भएको छन् भनेर मैले चाहिँ पहिलोपटक अध्यक्षलाई मैले मेरो आफ्नो असहमति दिएको छु। म मात्रै होइन, अरू साथीहरूसहित, नेता साथी।
कतिजनाले दिएका छन्?
हामी जना होइन, पार्टीको लाइनमा त साथीहरू चाहिँ बहुमत साथीहरू हुनुहुन्छ, तर हामी यो अल्पमत बहुमत देखाउन होइन कि यो बेठिक भयो।
तर बाबुराम भट्टराई प्रचण्ड मिलिसकेपछि तपाईँहरूको के लाग्छ पार्टीभित्र?
उहाँहरू मिलेर पार्टी लाइन बदल्न, पार्टीको नीति उल्लङ्घन गर्न पाउनुहुन्न हो। कहिलेकाहीँ नेताहरूले निर्णय गर्न पाउँछ, तर त्यसको जवाब पार्टी कमिटीमा दिनुपर्छ, उहाँहरूले पनि जवाब दिनुपर्छ।
यसपटक त शीर्ष नेताहरू त मिले नि तपाईँको पार्टीभित्र, प्रचण्ड, बाबुराम र नारायण काजी त मिले नि,
नारायण काजी मिल्नु भएन, उहाँको थुप्रै असहमतिहरू छन्,
किन मिल्नु भएन? उहाँ तपाईँलाई थाहा छ ड्राफ्ट तयार गर्ने नेता हो, अनि
कैयौँ असहमतिहरू उहाँका छन्, तर मुख्य गरी अध्यक्ष र बाबुरामजी मिलेर गर्नुभएको हो। त्यसमा हाम्रो असहमतिहरूलाई हामी उहाँहरूले जवाफ दिनुपर्छ, हाम्रो चित्त बुझाउनुपर्छ। नेता कार्यकर्ता रगत बगाएर स्थापित गरेका एजेन्डाहरू किन छोड्नुभयो?
तर तपाईँहरूले त केही पनि पाउनु भएन यसपटक यो संविधानमा।
होइन, पाउने
हात्ती आयो हात्ती आयो फुस्सा भयो। 10 वर्ष जनविद्रोह गर्नुभयो होइन, तपाईँलाई थाहा छ इतिहास त साँच्चै छ नि, 10 वर्ष जनविद्रोह गरेको पार्टीको आजको दिनमा पोजिसन भनेको जिरो भयो।
अब जिरै त नबनाऊ, तर
किन जिरो भएन? संविधान लेखन प्रक्रियामा काङ्ग्रेस एमाले जुन प्रस्ताव ल्याएको थियो सीमाङ्कनमा त्यही भयो, तपाईँहरूको त केही पनि भएन।
हो त्यो त हो त। कैलाली कञ्चनपुर देउबाजी अद्दिनु भयो, हाम्रो अध्यक्ष र चाहिँ बाबुरामजी झुक्नुभयो।
अनि
झापा मोरङ सुनसरीमा केपीजी अद्दिनु भयो, हाम्रो अध्यक्षहरू लत्रिनु भयो। भएन र चाहिँ जस्तै कङ्ग्रेस एमाले विवादै नगरेको कुरो चाहिँ राप्ती र लुम्बिनीको पहाडमा पनि एक्लै बुझाउनु होला पार्टी लाइन
लुम्बिनीमा तपाईँको पार्टीको नेता पनि हुनुहुन्थ्यो नि टोपबहादुर राई मान्छे,
टोपारजी पनि हुनुहुन्थ्यो।
टोपबहादुरले पनि तपाईँलाई साथ दिनु भएन यसपटक,
हामीलाई साथ दिने कुरो होइन, दुःखको कुरो पार्टी निर्णयलाई फलो गर्ने कुरो हो नि त। भोलि त कुनै ठाउँ होइन, भोलि कुनै ठाउँमा पार्टी प्रतिनिधि गएर म पनि गएँ, म पनि त्यसै गरेँ भने त पार्टीलाई त फाइदा हुँदैन, नेताहरूलाई त फाइदा हुँदैन नि त।
त्यो निर्णय पनि उहाँले पनि फलोअप गर्नु भएन।
त्यो त पद्धति कुरो हो। म पनि सचिव हुँ, कहीँ गएर मैले पार्टीको बोलेन भने
तर तपाईँले त पार्टी नीति विपरीत आज बोल्दै हुनुहुन्छ।
पार्टीको नीति होइन, मेरो आफ्नो कुरो बोलेको छु, आफ्नो असहमति बोलेको छु। पार्टी अहिलेसम्म पार्टीले चाहिँ
तपाईँलाई भोलि पार्टीले कारवाही गर्न सक्छ नि वर्षमान पुनलाई।
होइन, त्यो पार्टीले कारवाही गर्छ भनेर डराएर चाहिँ मैले चाहिँ बोलेको पनि छैन। त्यो त मैले चाहिँ पार्टीले त के गरेको छ भने राप्ती र लुम्बिनीको पहाड पहाडमै राखेको छ आजको मितिसम्म, निर्णय चेन्ज छैन। कैलाली कञ्चनपुर चाहिँ थारूहानमा राखेको छ, झापा मोरङ सुनसरी अलग प्रदेशमा राखेको छ। अनि त्यो चेन्ज गर्ने अध्यक्ष बाबुराम चाहिँ को हो त नि, कसरी गर्ने
तर संविधान त सम्झौताको दस्तावेज हो नि वर्षमान पुनजी, तपाईँहरूसँग बहुमत छैन, 2/3 छैन, आज तपाईँले चाहेको संविधान ल्याउन सक्नुहुन्छ हाम्रो देशमा।
हो? त्यसो हो भने पार्टी त पार्टी हो, त्यही भएर सम्झौता गर्नुपर्छ। सम्झौता गर्दा पार्टीलाई विश्वासमा लिएर गर्नुपर्छ। केही नेताहरूले आफू खुसी लुकीछिपी गर्ने होइन
शीर्ष नेताहरूले अधिकार पाएको छैन तपाईँको पार्टीभित्र, तपाईँले दिनुभएको होइन बैठकमा जानको लागि प्रचण्ड, बाबुराम र नारायण काजीलाई।
हो। त्यसै त्यो गल्ती गर्नु हो, त्यो कुरो तपाईँले स्पष्टीकरण गर्नुपर्छ, पार्टीलाई स्पष्ट पार्नुपर्छ भन्ने त्यही त भन्ने थियो हामीले।
उसो भए प्रचण्ड र बाबुरामले हामीले गल्ती गऱ्यौँ भनेर भन्दाखेरि तपाईँलाई हुन्छ।
होइन, उहाँहरूले आफ्नो कुरो राख्नुहुन्छ, के कारणले, कसको दबाबले, कुन सन्दर्भमा गर्नुभयो, पार्टीले चित्त बुझे मान्ला, पार्टीले चित्त बुझे।
बाह्य शक्तिको दबावमा पर्नुभयो कि बाबुराम भट्टराई र प्रचण्ड यसपटक?
खै अब को शक्ति, मलाई बाह्य र आन्तरिक शक्तिको दबाबको मलाई विश्वास त हुँदैन, तर मूल अब छ, सबै छ, सबै शक्तिहरू छ,
किनभने नेपाली राजनीतिमा तपाईँलाई थाहा छ बाह्य शक्ति पनि छ, अनि राम्रोसँग तपाईँले बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ, सबै नेताको नारी छाम्नु भएको छ।
सबै छ, सबै छ। तर अब मूल कुरो फेरि आफै हो, लास्टमा नेताहरूले निर्णय गर्ने त आफै नै हो। जब
यसपटक तपाईँले प्रचण्डको नारी छाम्नुभयो,
नादी त सबै नेताहरूको छाम्ने, हाम्रो
कहाँबाट उहाँलाई दबाब परेछ?
नारी उहाँहरूले छाम्ने, यो त पार्टी भनेको एकअर्कालाई बुझ्ने कुरै हो। अनि विचार मिलेपछि, भावना मिलेपछि एक ठाउँ बस्ने कुरो नै हो पार्टी भनेको। त्यस अर्थमा चाहिँ उहाँहरूले हामीलाई बुझ्नु भएको छ, हामीले उहाँहरूलाई बुझेका छौँ।
Wide Range Consultancy presents Destination India, associated with Excel India Limited.
Jain University, Aditya Group of Institutions, SB Set, Hindustan College, Vignan University, RR Institutions, BMS College. Wide Range Consultancy. Telephone 4100541.
Mobile 9851150297.
Amritsar College of Engineering and Technology, a dynamic and vibrant campus, only institute in Punjab with autonomous status along with NBA and NAC accreditation. 10 different centers of excellences bridging the gap between industry and academia. More than 160 placement recruiters. Amritsar College of Engineering and Technology.
तपाईँले एउटा कुरा अघि गरिरहनु भएको थियो वर्षमान पुनजी, मैले प्रसङ्ग अलिकति मोडेँ। अहिलेको अवस्थामा अब यदि सुशील कोइराला सरकारबाट हट्दाखेरि आधिकारिक रूपमा वैधानिक रूपमा ए माओवादीको समर्थन कसलाई रहन्छ?
संविधान बनेपछि सुशीलजी हट्ने अवस्था आएपछि सोचौँला। अहिले हामीलाई कुनै हतारो छैन।
सुशील कोइराला हट्नुभयो भने प्रधानमन्त्री शेरबहादुर देउबा
सुशीलजी हट्नु भने नहट्दै किन अहिले गयो?
होइन, चर्चा त सुरु भइसक्यो वर्षमान पुन्जी नेपाली राजनीतिमा।
चर्चा त छ, 16 बुँदे सहमतिमै छ, तर चाहिँ 16 बुँदे सहमति त उल्लङ्घन भयो।
त्यसो भए अब चाहिँ के हुन्छ, अब के हुन्छ, अबको बाटो के हुन्छ?
आठ प्रदेश थियो
एकदम तर्कशील कुरा गरौँ न आज।
होइन, त्यहाँ जो विवादित क्षेत्रहरू जो चाहिँ अहिले विवादमा आएका ठाउँहरूलाई अझै पनि संविधान सभा छ, त्यहाँसम्म जान्छ। अहिले संवाद समितिमा छ, हाउसमा जान्छ, हाउसबाट फेरि मसौदामा आउँछ, मसौदाबाट अन्तिम मसौदा आएर फेरि हाउसमा जान्छ। त्यतिन्जेल परिमार्जन गर्नुपर्छ,
यदि परिमार्जन भएन,
परिमार्जन गर्दै जानुपर्छ अनि संविधान जारी हुन्छ।
होइन परिमार्जन गर्न सकेन,
हामी सङ्घर्ष गरिरहेको छौँ, यो सही कुरो हो, परिमार्जन गर्नुपर्छ।
तपाईँहरू सडकमा गइराख्नुहुन्छ,
सडकमा, सदनमा, पार्टीमा, जहाँ हो विभिन्न फोरमहरूमा एउटा पद्धतिमा आफ्नो कुरो राख्छु म। हाम्रो साथीका साथीमा
संविधान जारी भइसकेपछि अबको प्रधानमन्त्री को त
कुनै हतार छैन। माओवादी हुनसक्छ, कङ्ग्रेस हुनसक्छ, एमाले हुनसक्छ, त्यो अहिले कुनै हतार कसैलाई चाहिँ टिका लगाइदिनु आवश्यक छैन।
सम्भावना छ? त्यसो भए संविधान जारी भइसकेपछि नेपाली कङ्ग्रेस, ए माओवादी र मधेसवादीको गठबन्धन बन्छ तपाईँको भनाइअनुसार।
बन्दैन, बहुमत पुग्दैन।
किन पुग्दैन?
कसरी पुग्छ?
म जस्टिफाई गरौँ।
कसरी पुग्छ?
काङ्ग्रेसको 200 भन्दा बढी छ, ए माओवादीको 80 छ, अनि मधेसवादी दलको 20-25 छैन।
चौरासी पुरै मधेसवादी हुँदा चाहिँ बन्न सक्छ,
अनि काङ्ग्रेस, ए माओवादी र मधेसवादीको गठबन्धन बन्न सक्दैन।
गणितले बन्न सक्छ,
गणितको कुरा आएको छ नि अहिले, राजनीतिमा त गणितको खेल हुन्छ नि।
गणितले बन्न सक्छ।
त्यसो भए त्यो पनि सम्भावना छ होइन?
छ, कुनै आश्चर्य विषय होइन।
च्याप्टर क्लोज भएको छैन त्यो गठबन्धन,
च्याप्टर ओपनै भएको छैन, क्लोज कुरै छैन। च्याप्टर ओपन भएपछि छलफल हुन्छ, च्याप्टर ओपन हुन्छ,
उसो भए च्याप्टर ओपन हुँदैछ होइन? मधेसवादी, ए माओवादी र काङ्ग्रेसको बिचको गठबन्धन बन्छ, त्यो एउटा सम्भावना भयो।
बन्न सक्छ।
त्यसो भए तपाईँले पार्टी हित विपरीत काम गरेको भनेर स्पष्टीकरण लिने भनेर चाहिँ पेरिस डाँडाले भन्यो भने के गर्ने?
होइन, मैले अहिलेसम्म पार्टी हित विपरीत केही गरेकै छैन। अब चाहिँ पार्टीले टुङ्गाएको विपरीत अध्यक्ष बाबुरामजीहरूले निर्णय त्यहाँ सही गरेर आउनु भएको छ। केन्द्रीय समिति बोलाउँदैछौँ, त्यसमा उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ अनि उहाँहरूले पो आफ्नो कुरा राख्नुपर्छ त नि। अहिलेसम्म
तर तपाईँले त संविधान नल्याउने छ नि खेलमा आफूलाई उभ्याउनु भयो नि वर्षमान पुन्जी।
एकदम गलत कुरो सबभन्दा
तपाईँ त संविधान विरोधी नेताको रूपमा देखिनु भयो आज।
तपाईँले भने मात्रै हो, अहिलेसम्म कोही सुनेको
जनताले भन्न थालिसक्यो वर्षमान पुन संविधान नल्याउने षड्यन्त्रमा लाग्नुभयो भनेर।
केही लाग्यो संविधान कहीँ गएको छैन।
तपाईँ सडकमा जानुभयो, जनजाति आदिवासीलाई गएर उचाल्नुभयो।
मैले चाहिँ जनजाति दिवस, अन्तर्राष्ट्रिय जनजाति आदिवासी दिवस उपलक्ष्यमा भाषण गरेको छु, आफ्नो अधिकारको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेको छु। त्यो कुरो त अध्यक्ष प्रचण्ड
विगतमा तपाईँ संविधान ल्याउनुपर्छ भनेर लागेको नेता आज 6 प्रदेश सहितको सीमाङ्कन हुँदाखेरि विमति जाहेर गर्ने
सुशीलजी केपी, त्यो त सुशीलजी केपीजीहरूले चाहिँ सिकाएको कुरो आन्दोलन गर्नुपर्छ भने त त्यो के आश्चर्य हो त। लोकतान्त्रिक पद्धति विरोध भइरहेछ, तर न्यायिक विरोधहरू सुन्नुपर्छ नेताहरूले।
होइन। तर तपाईँले छ नि सहमतिका साथ संविधान आउनुपर्छ भनेर भन्नुभएको थियो पहिला, होइन?
निश्चय
पछिल्लो समय तपाईँ संविधान आउनुपर्छ भनेर लागेको नेता, तर संविधान आउने मुखमा तपाईँ सडकमा जाने, विरोध गर्ने, पार्टीको निर्णय विपरीत लाग्ने, प्रचण्डले हस्ताक्षर गर्ने अनि वर्षमानले विरोध गर्ने, यो कतै प्रचण्डको दाउपेच त होइन।
पुरै लागेको होइन, त्यसमा चाहिँ
वर्षमान पुनलाई उचालेर आफ्नो इन्ट्रेस्ट पुरा गर्न उहाँले चाहनु भएको त होइन वर्षमान पुनजी।
केही दाउपेच होइन। अध्यक्ष र
तपाईँको बिचमा काहीँ न काहीँ यसमा छ नि सम्बन्ध होला, कनेक्सन।
नमिलेको कुरो हो देखियो होइन, सम्बन्ध भन्दा बरु पहिलो पटक यो कुरो नमिलिया देखियो, मैले नमिलिया कुरो बताएँ, उहाँले त्यसलाई स्वीकार्नु भएको छ, छलफल गर्छौँ, त्यो केही आश्चर्य होइन। नेताहरूको बिचमा कहिले मिल्छ कहिले मिल्दैन, केही आश्चर्य होइन। तर सडकमा जाने भने त सडकमा त म त कहाँ गएको छु, सडकमा जाने कुरै होइन। सडकमा जानु रोक्नु पर्ने नेताहरूले पनि
किनभने तपाईँले विरोध गर्नु र प्रचण्ड मौन बस्नुको कारण के हुन सक्छ?
होइन। अहिलेसम्म मैले कुनै विरोधै गरेको छैन। पार्टीमा आफ्नो सिस्टममा दिएको छ, हो सिस्टममा दिएको छ।
तपाईँले भन्नुभएको थियो नि त मसँग अहिलेको यो 6 प्रदेश भनेको महेन्द्र पथको चाहिँ नमुना हो भनेर भन्नु।
अस्ति यो चाहिँ काङ्ग्रेसले 7 प्रदेश ल्याए, यो महेन्द्र पथ हो भनेर अध्यक्षले भाषण गर्नुभयो। मैले तपाईँसँग पनि त्यही भनेको छु। अस्ति अध्यक्षले यो महेन्द्र पथ भन्नुहुन्थ्यो, अहिले त्यही पथमा हामी गयौँ।
उसो भए तपाईँहरू अहिले अन्तत महेन्द्र पथमै जानुभयो।
के पठ हो, यो के पठ हो भने हो मैले प्रश्न उठाएको हो। त्यो त अध्यक्षले भन्नु होला नि त, अस्ति महेन्द्र पठ भन्नुभयो, अहिले के पठ हो त्यो त अध्यक्ष कामरेडले सन्दर्भवश भन्नु होला। मैले सन्दर्भवश प्रश्न उठाएको
यो विरोधको पछाडि छ नि प्रचण्ड र तपाईँको सम्बन्ध के रहन्छ?
होइन। नेता र कार्यकर्ता, नेता र नेता, त्यो त सामान्य कुरो हो। हाम्रो अध्यक्ष हो, म सचिव हो।
प्रचण्डले तपाईँलाई छ नि वर्षमान पुनजी विरोध गरिराख्नुहोस्, म मिलाउँदैछु, अरूलाई थामथुम पारौँला भनेर तपाईँलाई प्रयोग गर्नु भएको त होइन।
त्यस्तो त्यो
प्रचण्ड त माहिर मान्छे हो नि त।
षड्यन्त्रको राजनीति हो। त्यो कुरोमा हामी विश्वास गर्दैनौँ। हामी खुल्लमखुला भनेर सङ्घर्ष गर्दै आएको पार्टी नेताहरू हो। नेपाली राजनीति अझै पनि पर्दा पछाडिबाट चल्छ भनेर विश्वास गर्ने
होइन, प्रचण्डले विरोधको छ नि स्वर बाहिर आउन थाल्यो, तपाईँले बोल्दाखेरि यसमा पार्टीले छ नि बरु राम्रोसँग व्यवस्थापन गर्न सक्छ, तपाईँ विरोध गर्दै जानुहोस् म मिलाउँदै जान्छु भनेर तपाईँलाई अगाडि बढाउनु भएको त होइन।
होइन। कैलाली कञ्चनपुरमा, झापा मोरङ सुनसरीमा होल पार्टीकै विरोध छ, यो मिलेन भनेर, त्यो मेरो पनि समर्थन छ। त्यसै गरी हामी केही साथीहरूको पार्टी नीति विपरीत चाहिँ जस्तै लुम्बिनी र के अरे राप्तीको पहाडमा जे निर्णय भयो यो पनि करेक्सन गर्नुपर्छ भन्ने हो।
कहिलेसम्म संविधान आउला त वर्षमान पुनजी? अब
संविधान त नियमित रुटिनमा आउनुपर्छ। यो चाहिँ भएका गल्तीहरू आउनुपर्छ र यो भएका कमजोरीहरू हामी छलफल गर्छौँ, परिमार्जनको अपेक्षा पनि गरेका छौँ।
कार्यतालिका अनुसार संविधान आउँछ?
संविधानमा अवरोध आउनु
अब एक हप्तामा संविधान पाउँछ मुलुकले?
खै त्यो सेड्युल अनुसार त एक हप्तामा त गाह्रो गाह्रै देखिन्छ, तर चाहिँ
अनि कार्यतालिका अनुसार त एक हप्ता बाँकी छ। अब
नियमित प्रक्रियामा चल्नुपर्छ, कहीँ रोकिनुहुन्न।
भदौको 15 भित्रमा संविधान आउँछ,
मैले यसै भन्न खोजेको छैन, पहिले चाहिँ साउन मसान्तभित्र भन्ने सोचिया हो।
त्यो त सम्भव भएन नि अब।
अझै पनि कतै प्रक्रियाहरू छोट्याएर आउँछ भने त्यसलाई रोक्नु हुँदैन। उठेका आवाजहरू सम्बोधन गर्दै नेतृत्वले अगाडि बढ्नुपर्छ।
Thank you so much Barsaman Punji, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।